कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। हाम्रो युट्युब च्यानल पं.चुडामणी न्यौपानेबाट हजुरहरू सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। हिजो झैँ आज पनि पुनः हामी श्रीमद् भागवतका केही कथाहरूलाई लिएर उपस्थित भइसकेका छौँ। यो युट्युब च्यानल पं.चुडामणी न्यौपानेलाई लाइक र सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला। र आज पनि हामी पुनः भागवतका दोस्रो अध्यायका कथाहरूलाई लिएर, केही सान्दर्भिक कुराहरूलाई लिएर हजुरहरूको माझमा रहेका छौँ। त्यसैले हजुरहरूले सुन्दै जानुहोला, मन परेका कुराहरूलाई ग्रहण गर्नुहोला र मन नपरेका कुराहरूलाई हजुरहरूले कमेन्ट गर्दै जानुहोला भन्दै अबको हाम्रो कार्य अगाडि बढेर जानेछ। गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री योगीराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरु तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। समस्त दर्शकवृन्दहरू, पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट हजुरहरूलाई पुनश्च स्वागत गर्दै आउनुहोस् भागवतका श्रीमद् भागवतका प्रथम स्कन्धका दोस्रो अध्यायमा रहेका केही मार्मिक कथाहरूलाई हामी पुनः श्रवण गर्दै अगाडि बढेर जानेछौँ। हिजो हामीले श्रवण गर्यौं सुतजी महाराजसँग शौनकादि 88,000 ऋषिहरूले जुन प्रश्न गर्नुभएको थियो र अन्तिममा भन्नुभएको थियो, भगवान श्रीकृष्ण यस धराधामलाई परित्याग गरेर आफ्नो स्वधाम जब जानुभयो त्यति बेला धर्म कसको शरणमा गयो भनेर हामीले हिजोका कथालाई विश्राम गरेका थियौँ। र व्यासजी महाराज श्रीमद् भागवतमा लेख्नुहुन्छ, भन्नुहुन्छ कि जब यो कुरा सुतजी महाराजले सुन्नुभयो त्यति बेला सुतजी महाराज ध्यानमग्न हुनुभयो। यो संसारमा गुरुको ध्यान नगरिकन, गुरुको कृपा नभइकन केही पनि मिल्दैन। जबसम्म गुरु कृपा हुँदैन नि, गुरु बिनाको कार्यहरू भनेको सबै असफल हुन्छ। तसर्थ सुतजी महाराजले आफ्ना गुरुको ध्यान गर्नुभयो, सुखदेवजी महाराजको ध्यान गर्नुभयो, भगवान नारायणको ध्यान गर्नुभयो र नरनारायण भगवानको ध्यान गर्दै वाणीकी अधिष्ठात्री देवी सरस्वतीको पनि पुनः ध्यान गर्दै सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, हजुरहरूले जुन प्रश्न गर्नुभयो नि, भवद्भिर लोकमङ्गलम, हजुरहरूले गर्नुभएको जुन प्रश्न छ यो प्रश्नले लोकलाई, यो सम्पूर्ण जगतलाई नै मङ्गल गर्दछ। किन भन्दाखेरि जहाँ हजुरले भगवानको कर्ममा प्रश्न गर्नुभएको छ, जसले भगवानमा मनलाई पुर्याउँदछ, आस्थालाई पुर्याउँदछ भने योभन्दा अर्को कुरा केही पनि छैन। सबै पुंसाम परो धर्मो यतो भक्तिरदोक्षदे अहितुक्य प्रत्ययता हि आत्मा सम्प्रसीदति। भगवानमा मन जसको लाग्दछ त्यो पनि अधोक्षज भगवानमा जसको मन लाग्दछ र अहितुकी भक्ति जसको हुन्छ भने उसको बिडा पार्छ। तसर्थ हजुरले जुन प्रश्न गर्नुभयो यो प्रश्नले यो सम्पूर्ण जगतलाई नै जनाउँदछ। भनिएको छ कि भगवानदेखि बाहेक यो संसार सृष्टि हुन सक्दैन, पालन हुन सक्दैन र संहार पनि हुँदैन।
कल्पनै गर्न सकिँदैन। भगवतदेखि अलावा यो संसारको कल्पना नै गर्न सकिँदैन। र भनिएको छ कि वासुदेवे भगवती ये आत्मा भक्ति योग प्रयोजित जनयत्यास वैराग्यम ज्ञानम च यदहेतुकम। भगवान वासुदेवमा मन लाग्नु भनेको अहेतुकी भक्तिको गुण हो, जसले भनेको चाँडै नै वैराग्यलाई प्राप्त गर्दछ र ज्ञानलाई पनि साथमा लिएर उसले भक्तिमा परिणत भएर भगवत ज्ञानहरूलाई प्राप्त गर्न सक्दछ। त्यसैले गर्दाखेरि यो हाम्रो शरीरका इन्द्रियहरूलाई, यो कामासक्त इन्द्रियहरूलाई, वासनाहरूलाई लिएर हिँड्ने यो इन्द्रियलाई जसले निग्रह गरेर, जसले संयम गरेर परब्रह्म परमात्मामा भक्ति लगाउँदछ, भक्ति गर्दछ भने उसले यो संसारबाट त्यही सबैभन्दा ठुलो लाभ उसले लिन सक्दछ। वदन्ति तत्त्वतविद तत्त्वं यद् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान नीति सत्यते। ज्ञानीजनहरू, बुद्धिजीवीहरू, उनीहरू के भन्दछन् त भन्दाखेरि जसले भगवान भनेर भन्दछ, कसैले ब्रह्मा पनि भनेर भन्दछन्, कसैले परमात्मा भन्दछन्, कसैले भगवान भन्दछन्, तर तत्त्व भनेको एउटै छ। चिन्तन जताबाट गरे तापनि उही भगवानमा जसले मन लगाउँदछ भने उसले यो संसारबाट मुक्ति प्राप्त गरेर जान सक्दछ। त्यसैले गर्दा भगवानमा जसको मन लाग्दछ, भक्ति बढ्दछ भने उसको अवश्य पनि कल्याण रहेको छ। त्यसैले अत पुंभिर्द्विज श्रेष्ठ वर्णाश्रम विभागश स्वनुष्ठितस्य धर्मस्य संसिद्धिर हरितोषणम। यो संसारमा सिद्धि पाउनको लागि अनेकौं तपस्याहरू गर्दछन्, योग गर्दछन्, कर्महरू गर्दछन्, तर जसले भगवानमा भक्ति गरेर भगवान हरिलाई खुसी पार्दछ पनि त्योभन्दा सिद्धि अर्को केही पनि हुँदैन। त्यसैले गर्दाखेरि भगवानमा मन लगाउनु पर्दछ। सुतजी महाराज शौनक आदि ऋषिहरूलाई यहाँ भन्दै हुनुहुन्छ कि जसले यदनु ध्यासिना युक्त कर्म ग्रन्थि निबन्धनम छिन्दन्ति को विहादास्तस्य को न कुर्यात् कथारति। र यो श्रीमद् भागवतको कथा यस्तो छ जसले भनेको हाम्रा इन्द्रियहरूलाई, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रियहरूलाई पनि संयम गराउन सक्दछ। त्यसैले श्रीमद् भागवतको कथा श्रवण गर्नुपर्दछ। जसले सुन्दछ एकचोटि, जसले श्रद्धाद्वारा श्रवण गर्दछ भने उसको अवश्य पनि कल्याण रहेको छ। त्यसैले गर्दा भगवानका भक्तिमा लाग्नु पर्दछ, भक्ति गर्नुपर्दछ। शृणोताम स्वकथाम कृष्ण पुण्यश्रवण कीर्तन हृद्यन्तस्तु यद भद्राणी विदुनोति सुरिसताम। जसले भगवानको कथालाई श्रवण गर्दछ, उनी परब्रह्म परमात्माका चिन्तनहरूलाई श्रवण गर्दछ र हृदयमा निवास गराउँदछ भने उसका सम्पूर्ण कर्महरू सिद्धि भएर जान्छ। त्यसैले भगवानमा मन जसले लगाउँदछ, जसले कर्म गर्दछ पनि यो संसारबाट भनेका उसका इन्द्रियका ग्रन्थीहरू पनि छिन्न भिन्न भएर जानेछन्, काम वासनाहरू पनि टुटेर जानेछन्, ती पनि समाप्त भएर जानेछन् र भगवानमै भक्ति बढ्दछ। यो सांसारिक जीवन केही पनि होइन। जन्म पायौँ हामीहरूले, संसारको खेल हो, रीति हो। हामीहरूले अनेकौं कर्महरू गर्नुपर्दछ, कहिले सुख छ त कहिले दुःखमा पनि बढ्नु पर्दछ। तर अन्त्यमा भनेको त्यो सुख दुःख सुख दुःख गर्दा गर्दै एक दिन त्यो जीवनै समाप्त भएर जान्छ। र त्यो जाने समयमा, त्यो अन्त्य समयमा भनेको भगवानमा चिन्तन, भगवानमा भक्तिसँगै जान पाइयो भने यही नै जीवनको तत्त्व रहेको छ। त्यसैले गर्दाखेरि भिद्यन्ते हृदयग्रन्थि छेद्यन्ते सर्वसंशया क्षयन्ति चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। जसको मन ईश्वरमा लाग्दछ, मन ईश्वरमा लागेर यो संसारबाट भनेको जसले मुक्तिको मार्गलाई अवलम्बन गर्दै गर्दै उसको प्राणान्त हुन्छ भने उसलाई भन्नु केही छैन। त्यसैले गर्दाखेरि भगवानमा भक्ति गर्नुपर्दछ, भगवानमा चिन्तन गर्नुपर्दछ। किन भन्दाखेरि जति हामी गर्दछौँ कर्महरू, ती कर्महरू के हुन् त भन्दाखेरि सबै उनै परब्रह्म परमात्मा, उनै वासुदेवबाट नै भनेको प्रचलित छन्, तिनैबाट भनेको चलिरहेका छन्। वासुदेवा परा वेद, वासुदेव परा मखा, वासुदेव परा योगा, वासुदेव परा क्रिया। यो संसारमा वासुदेवदेखि अलावा त्यहाँभन्दा अन्य कुनै पनि छैन। भगवानद्वारा यो संसारमा भगवानले ब्रह्मा, विष्णु र महेशको त्रिरूप धारण गरेर सृष्टि, स्थिति र प्रलयको कर्महरूलाई निरन्तरता गर्नुहुन्छ। ब्रह्माद्वारा सृष्टि, भगवान विष्णुद्वारा पालन र भगवान भोलेनाथद्वारा संहार गरेर यो संसारमा रहनुहुन्छ। र उनैलाई भनेको वासुदेव पनि भनेर भनिन्छ, उनैलाई भनेको सृष्टिकर्ता पनि भनेर भनिन्छ, उनैलाई परब्रह्म पनि भनेर भनिन्छ र उनैद्वारा भनेको यो संसारमा सबै चलेका छन्। वेद पनि भगवानकै मुखबाट अवतरित भएका छन्, यज्ञहरू पनि भनेको भगवानकै मुखबाट नै निस्किएका हुन्। योग कर्महरू, ज्ञानहरू यी सबै भगवानबाट नै प्रादुर्भाव भएका हुन्। त्यसैले गर्दा भगवानमा जसले मन लगाउँदछ, जसले भगवानमा मन निरन्तर लगाउँदछ भने उसको कल्याण रहेको छ। सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, त्यसैले हेर शौनकादि ऋषिहरू हो, यस एवेदम सचर्जाग्रे भगवान नात्ममाया सदसत रूपया चासौ गुणमय्या गुणो विभो हो। भगवानले भनेको त गुण अनेकौं देखाउनुहुन्छ, लीला भगवानका अनेकौं रहेका छन्, स्वरूप अनेकौं रहेका छन्, तर भगवानलाई चिन्न सक्नु पर्दछ। चिन्नुपर्ने हाम्रो कर्म हो। भगवानलाई चिनेर जसले यो संसारमा भगवानमा मन लगाउँदछ भने उसको अवश्य पनि कल्याण रहेको छ। असौ गुणमयभावै भूत सूक्ष्मेन्द्रियात्मवि सुनिर्मितेषु निर्विष्टो भुङ्क्ते भूतेषु तद्गुणान। हामी भित्र पनि भगवानै हुनुहुन्छ। हामीले गरेका कर्महरू पनि भगवत कर्मद्वारा नै, भगवानद्वारा नै हामी कर्महरू गरिरहेका छौँ र तिनै कर्महरूद्वारा गरेको कर्मलाई जुन हामीबाट भगवत आत्मरूपमा रहेर जुन गरेको कर्महरूलाई पनि भक्तिरूप कर्ममा परिणत गर्न सकियो भने योभन्दा अर्को केही पनि छैन। त्यसैले भावयत्वे सत्वेन लोकान वै लोक भावना लीला अवतार अनुरतो देव तिर्यङ् नरादिशु हो। यो संसारमा भगवानमा भक्ति राख्दै सत्वमा रहेर, सत्व रूपमा रहेर भगवानका लीला अवतारहरूको गुणानुवादहरू श्रवण गरेर मनुष्यबाट पशु पंक्षीहरू कीट पतङ्गहरूमा माया रूप राखेर जसले यो संसारमा चल्न सक्दछ उसैको कल्याण हुन्छ। सुतजी महाराज यस्ता दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र आज हामीले पनि युट्युब च्यानल पं.चुडामणी न्यौपानेबाट श्रीमद् भागवतको प्रथम स्कन्धको दोस्रो अध्यायको केही संक्षिप्त जानी नजानी हजुरहरूमाथि मैले पस्केको छु। हजुरहरूलाई कस्तो लाग्दछ लाइक, सब्सक्राइब र सेयर गर्दै जानुहोला र यदि कुनै त्रुटिहरू भएका छन् भने हजुरहरूले कमेन्ट गर्दै सुझाव दिँदै जानुहोला भन्दै हस्त हजुरहरूको दिन मङ्गल रहोस्, सबैको कल्याण होस्।